निकै तामझाम र स्फूर्तिका साथ इलाम 2 मा भएको उपनिर्वाचनमा होमिएको रासपा त्यसको नतिजासँगै नराम्ररी झस्किएको छ। पार्टीको सम्पूर्ण तागत बोकेर इलाम छिरेको रासपाको शक्ति त्यहाँबाट फर्किँदा भने दिनभर शिकार खेलेर रित्तो हात फर्किएको शिकारी जस्तो देखिएको हो। इलामको पराजयमा उम्मेद्वार छनौटको पहिलो गल्ती बाहिरी आवरणमा चर्चा भए पनि सहकारी हिनामिना प्रकरणमा पार्टी सभापति रवि लामिछाने मुछिनु र छानबिन समिति गठनको औचित्य नदेख्नुले बढी प्रभाव पारेको देखिन्छ। इलामको पराजयसँगै आन्तरिक छलफल समेत गरेको रासपाले विभिन्न त्रुटिहरू केलाउँदै पराजय आगामी दिनको सिकाइको रूपमा अर्थ्याएको छ। अर्कोतिर सहकारी हिनामिनामा मुछिएका सभापति एवं वर्तमान उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथिको आरोप कसरी ढाकछोप गर्ने र पार्टीलाई कसरी बचाउने भन्ने विषयमा रासपा नेताहरू कम्मरै कसेर लागेको देखिन्छ। यद्यपि पार्टीभित्र रविलाई बचाउन लाग्ने कि सहकारी हिनामिना प्रकरणमा काङ्ग्रेसले माग गरेको छानबिन समिति गठनमा सहमति जनाउने भन्ने विषय पनि पेचिलो बन्दै गएको छ। रविसँग नजिक रहेका र केही अन्य नेताहरूले छानबिन समिति गठन गरिएमा पार्टी र सभापतिको औचित्य नै नरहने भन्दै समिति नै बन्न नदिने अडानमा छन् भने कतिपय नेताहरू यसलाई निकास दिनुपर्छ भन्ने कित्तामा उभिन थालेका छन्। यदिसम्म कि सभापतिमाथि लागेको आक्षेप यत्तिकै रूपमा अघि बढे पार्टीको अस्तित्व नै समाप्त हुने दिशातर्फ जानेसम्मको कुरा पार्टीकै नेताहरूले बोल्न थालेका छन्। पार्टीका केन्द्रीय सदस्य गणेश कार्कीले त सरकारबाट रासपा जति सक्दो छिटो बाहिरियो त्यति नै पार्टीलाई राम्रो हुने र सहकारीमाथि सभापतिलाई लागेको आरोप छानबिन गर्न दिनुपर्ने बताएका छन्। पुराना पार्टीलाई अङ्गालो हाल्न थालेपछि रासपाको मिसन 84ले हावा खाइसकेको उनको विश्लेषण छ। पार्टीमा यस्तै अवस्था रहने हो भने पार्टीको औचित्य सकिने बताएका उनले सभापतिको वरपर भ्रम छर्नेहरू रहेको र जसले पार्टी र सभापतिलाई सिद्ध्याइरहेको टिप्पणी नै गरे।
नयाँले पनि पुरानैलाई बोक्नुपर्ने अवस्था आउने रहेछ भन्ने हुन्छ। र यो सत्य जति समय होल्ड गरेर राख्छौँ, जति समय बोकिरहन्छौँ, तबसम्म हुने क्षति नै हो। आगो हातमा बोकेपछि त जलाउँछ, जति बेरसम्म बोकिरहेको त्यति बेरसम्म जलाइरहन्छ। त्यही भएर अब चाहिँ यसले जलाउँछ भन्ने बुझेर निस्किदिए राम्रो हुन्थ्यो। यही चरित्र बोकेकाहरूसँग मिलेर बसिराख्ने हो भने हाम्रो चरित्र चाहिँ उनीहरूसँग आएर, उनीहरूको चरित्र हामीसँग आएर मिसिन्छ। त्यसलाई हामी कहिले रणनीतिका नाम दिउँला, कहिले बाध्यताका नाम दिउँला, होइन? त्यो कुराले हामी बिग्रन्छौँ, बिग्रन हुन्न। सरकारबाट बाहिर निस्क्यौँ, आफूलाई झाक्यौँ, समिति बनाऊँ भन्छ भने बनाइदिउँ, क्लियर हौँ र मान्छेमा जाऊँ।
छोटो समयमा ठुलो पार्टी बन्न सफल भए पनि त्यो फिल्मको पात्र जस्तो फिक्सन भएको बताएका उनले अहिले पार्टी अस्वाभाविक गतिले हिँडेको समेत गुनासो गरे। पार्टीभित्र गम्भीरता नभएको, फट्याङ्ग्रा उफ्रिए जस्तो उफ्रिँदै संसद र सरकारमा गएकाले आफ्नै शक्ति आफैमाथि जाइलाग्ने अवस्था बनेको उनको तर्क छ। रासपाको चरित्र नबन्दै अङ्कगणितको खेलमा आइसकेका कार्यकर्तामा निराशा छाएको कार्की सुनाउँछन्।
पार्टी छोटो समयमा निकै ठुलो भएको छ। निकै ठुलो भएपछि हामीले हेर्थ्यौँ नि एउटा फिक्सन मुभीहरू, सानो बच्चालाई कुनै मेसिन प्रयोग गरेर एकदमै ठुलो बनाउँछ, हिँड्दाखेरि कहिले घरको यतापट्टि लडाउँछ, कहिले उतापट्टि ठोक्काउँछ, दुर्घटनाहरू हुन्छन्। हाम्रो पनि त्यस्तो अस्वाभाविक जस्तो भयो, किनभने हाम्रो त्यो गति एउटा इकोसिस्टममा ठ्याक्कै बिस्तारै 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 उक्लिने भन्दा पनि वात्त वात्त जम्प गर्ने फट्याङ्ग्राको जस्तो भयो। हाम्रो गति फट्याङ्ग्राको जस्तो छ, उफ्रिँदै एकपल्ट अर्को टकटक। पार्टी स्थापना भएको छैन, संसदमा चौथो ठुलो पार्टी भइसक्यो, चौथो ठुलो पार्टी भइसकेको छैन, हामी सरकारमा गइसक्यौँ, सरकारमा गइसकेको छैन, हाम्रो सभापतिलाई एउटा केस लाग्छ, फेरि बाहिर निस्किनुपर्ने, उपनिर्वाचनबाट हामी त्योभन्दा ठुलो जस्तो भएर आउँछौँ। एकदम उफ्रिने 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 जस्तो भएको छ।
साथै उनले काङ्ग्रेसले माग गरेको छानबिन समिति गठनबाट भाग्न नहुने पनि तर्क गर्छन्। सभापतिमाथि प्रश्न उठेपछि आफू निर्दोष छु भन्ने देखाउन पनि समिति गठनका लागि तयार हुनुपर्ने भन्दै उनले छानबिन समिति माग गर्ने सबैलाई विरोधीको नजरले हेर्न नहुने समेत बताए।
जसले रवि लामिछानेले संसदीय समिति बनाउँछन्, बनाउने माग छ काङ्ग्रेसले भने माग दिँदा हुन्छ र त्यसपछि त राष्ट्रिय स्वतन्त्र पार्टीले मानिहाल्छ, बनाइहाल्छ, एजेन्डै त्यही भए हुन्छ भनेर मान्दै हुन्छ भन्ने जो जो भनिरहेछन् नि, ती सबै विरोधी होइनन्, ती सबै होइन, ती भन्ने कोही पनि विरोधी होइनन्, होइन कि ती सबै चाहिँ विरोधी होइनन्, राम्रो नियत राखेर पनि बनेका छन्। म पनि चाहन्छु नि मेरो सभापतिमाथि अनवरत रूपमा प्रश्न आएको आइ गर्ने, एकै खालका प्रश्न आइराख्ने, अनि त्यो प्रश्नको जवाब दिएको दिए गर्नुपर्ने, सभापतिको सम्पूर्ण ऊर्जा ध्यान सबै त्यतै खर्च हुने म पनि चाहन्न नि। म चाहन्छु मेरो सभापति त निष्कण्ठ होस्, एकदम स्फटिक जस्तो होस् भन्ने म पनि लोभ लाग्छ नि, म पनि त्यसको चाहन्छु।
यसरी पार्टीभित्र पनि बिस्तारै सभापति रविमाथि लागेको आरोप पखाल्न समिति गठन हुनुपर्ने आवाज उठ्न थालेका छन्। तर कोर टिमले यसलाई रोक्ने प्रयास गरेकाले स्वयं रवि पनि अनभिज्ञ छन्। अर्कोतर्फ इलाम उपनिर्वाचन र सरकारमा सहभागितापछि पार्टीको छवि धुमिलिएको छ भने पार्टी नेतृत्वलाई बचाउन केही नेताहरू कम्मर कसेर लाग्नुले पनि रासपाभित्र थप संशयको अवस्था पैदा गरिदिएको छ। सेभेन स्टार फोकेका लागि राजनीति ब्युरो।